एरिया 3बाट MJF lion Basu Timalsina, district executive chief सबैलाई।
यसैको मान प्रतिष्ठा दृढ सङ्कल्पित छौँ। हामी लायन्स हौँ, हामी लायन्स हौँ, हामी लायन्स, हामी लायन्स, हामी लायन्स हौँ।
केही रिमार्क्सहरू राखिदिन म पिएमजिएफ लायन कृष्णहरि थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैको सहभागीहरूको तर्फबाट कृष्णहरि थापाज्यूले आफ्नो मन्तव्य राख्नुहुनेछ।
आज यो 3 दिने यो जेठको 9, 10, 11 भोलिसम्म हामी यहाँ रहन्छौँ। यो स्कुलिङ कार्यक्रमको क्लोजिङ रिमार्क राख्न दिनुभएकोमा सर्वप्रथम म गभर्नर साहबलाई धन्यवाद दिन चाहन्छु। हाम्रो डिस्ट्रिक्ट गभर्नर लाइन वर्ष 25-26 को। सर्वप्रथम म के अनुरोध गर्न चाहन्छु भने लाइन वर्ष 2015-16 म आफै पनि क्याबिनेट सेक्रेटरी हुँदाखेरि हामीले स्कुलिङ जुन चाहिँ चलाएका थियौँ सेभेन स्टार होटल चितवनमा, मैले त्यो बेलादेखि आज म स्कुलिङको पार्टिसिपेन्टमा भएको छु, सहभागी भएको छु। मैले अरूको कुरा गरिनँ, अहिले विनय सरको पालामा जुन यो स्कुलिङको कुनै पनि कमी कमजोरी देखिनँ। त्यसकारण म डिस्ट्रिक्ट गभर्नरज्यूले एउटा पृथक तरिकाले लाइनिजममा जुन गर्नुभएको छ, म यहाँ सबै पार्टिसिपेन्टहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने आज हामीले यो स्थान जुन धुलिखेल नगरपालिकाको मेयर साहबलाई पनि बोलाएका थियौँ, स्थानीय सरकारको बारेमा पनि यहाँलाई केही जानकारी गर्नुभएको थियो, त्यो कन्सेप्ट पनि उहाँको हो, उहाँलाई निम्ता गरेर बोलाएका थियौँ। र अशोक बेजु सरले जुन आज यो कार्यक्रमको बारेमा मलाई बिचमा पनि पछि तपाईँहरूको कार्यक्रम कस्तो चल्दैछ यसरी सोध्नु भएको थियो। त्यस कारण सम्पूर्ण पार्टिसिपेन्टहरूलाई हामी यहाँ इन्टरटेनमेन्ट रमाइलो जुन ट्यालेन्ट सो गऱ्यौँ, धेरै हतार भइसकेको छ। त्यस कारण मैले चाहिँ हुन त मेरो एउटा बानी पोजिटिभ मात्रै देख्ने बानी छ, त्यस कारण मैले कुनै कमी कमजोरी देखेको छैन। त्यस कारण यो टिमलाई लाइन वर्ष 25-26 टिमलाई सफल हुनेछ भन्ने विश्वासका साथ र तासी म्यामको टिमले पनि धेरै राम्रो, हाम्रो महिला गभर्नर हुनुभएको थियो, जस्तो हाम्रो अमरबहादुर सर हामी फर्स्ट गभर्नर भन्छौँ। त्यसै सम्पूर्ण टिमले काठमाडौँको जुन चाहिँ एरिया 1, 2, 3 हामी चाहिँ 325 एस स्मल पनि स्ट्रङ पनि छ भनेको छौँ। त्यस कारण सम्पूर्णलाई बधाई दिँदै यो कार्यक्रममा प्रेम सरलाई सघाउने प्रतिबद्धता गर्दै स्कुलिङ अहिले मैले बयान गर्नेमा एकदम सफल भएको अनुभूति गर्दै बिदा हुन्छु। धन्यवाद।
छोटो मन्तव्यको लागि पिटिजी पिएमसिसी पिएमजेएफ लायन उदयकान्त सरलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण लायन मित्रहरू, भविष्यका कर्णधार, तपाईहरूको काँधमा अब जिम्मेवारी आएको छ। तपाईहरूले गभर्नरलाई जति सक्नुहुन्छ त्यति चाहिँ आफ्नो कामले मद्दत गर्नुहोस्। लायनिजममा लाग्दाखेरि अलिकति गुमाउनु पर्ने समय छ, खर्च लाग्छ, तर सन्तुष्टि यति पाउँछ त्यो चाहिँ अन्त पाइँदैन। किनभने मेरो यो आफ्नो 35 वर्षको लायनिजमको अनुभव हो। त्यसैले तपाईँहरूले पनि यसलाई मनन गरेर आफ्नो आफ्नो पदीय जिम्मेवारीहरू राम्रोसँग सफलतापूर्वक गर्नुहोला भन्ने विश्वास लिएको छु। धन्यवाद। जय लायन।
आजका guest of honour global action team area leader PMJF lion Khagendra Sitaula सरलाई म संक्षेपमा आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
हामीले जति पनि सुन्छौँ, आज हिजोदेखि तपाईँहरू स्कुलिङ भइरहनु भएको छ, स्कुलिङमा हुनुहुन्छ क्याबिनेटको, र टोटल सुनेर जति पनि हामीहरूको दिमागमा मेमोराइज हुन्छ कुराहरू, सुनेर कति पर्सेन्ट मेमोराइज हुन्छ तपाईँहरू कोही जवाब दिन सक्नुहुन्छ? प्लिज प्लिज यो सुन्नुहोस् है। एनिवान can से, सुनेर हाम्रो टोटल तपाईँको दिमागमा जति दिमागमा या ब्रेनमा मेमोराइज मेटेरियल्सहरू छन् त्यसमध्ये सुनेर तपाईँहरूले कति पर्सेन्ट ग्राब गर्नुहुन्छ? टोटल मेमोराइज भएको मेटेरियल्सको 57% चाहिँ मान्छेले सुनेर गर्छ क्या, सुनेर मेमोराइज हुन्छ। त्यसले गर्दाखेरि अलिकति सुनिदिनुहोस् मात्रै भन्न खोजेको हो। र यो स्कुलिङ विनय सर स्कुलिङलाई, क्याबिनेट अफिसरको स्कुलिङको लागि म हार्दिक सफल भइसकेको छ, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र सम्पूर्ण साथीहरूलाई जुन एपोइन्टी हुनुहुन्छ या डेजिग्नेटेड हुनुहुन्छ, तपाईँहरूले आफ्नो पदको जिम्मेवारी वहन गरिदिनु हुन पनि अनुरोध गर्छु। र धेरै साथीहरू यो वर्षका क्याबिनेट मेम्बरहरू पनि हुनुहुन्छ तपाईँहरू, त्यही साथीहरू धेरै हुनसक्छ, 70-80% रिपिट भएको मेम्बरहरू हुनुहुन्छ। तर तपाईँहरूको पनि दायित्व नि, जो यो वर्षको क्याबिनेट मेम्बर हुनुहुन्छ तपाईँहरूको दायित्व पनि अझै केही बाँकी छ तासी म्यामको लागि है। र आउने वर्षको कार्यक्रम आफ्नो ठाउँमा छ, त्यसको लागि एउटा तयारी गर्ने अवसर हो। जुलाई 1 मा नयाँ गभर्नर आउनुहुन्छ, एउटा नयाँ जोसका साथमा, जाँगरका साथमा, ओठमा नयाँ मुस्कान लिएर आउनुहुन्छ। तर जाने दिन 30 जुनमा पनि त्यही उत्साह, त्यही ऊर्जा र त्यही मुस्कान दिएर तपाईँहरूले पठाउनुहोस्, मेरो अनुरोध छ। तल माथिको कुराहरू गर्दाखेरि है, मेरो र तेरो समय भन्दाखेरि नि डिस्ट्रिक्टमा एउटा तनाव या कुनै अप्ठ्यारो वातावरणहरू तयार हुन्छ। एकपल्ट एकजना व्यक्तिले आफ्नो बुवालाई डोकामा हालेर जङ्गलमा लिएर गएछन् है, जङ्गलमा लिएर गएछन् फ्याँक्नको लागि, र जङ्गलमा फ्याँकेर आएछन्। बिरामी थिए, अशक्त थिए, अब के गर्ने भनेर सँगै सँगै जाँदाखेरि जाँदा जाँदै सँगै त्यो आफ्नो 7-8 वर्षको छोरा पनि पछि लागेछ। सँगै पछि फ्याँकेर आए, बुवालाई पनि फ्याँके अनि डोको पनि फ्याँकेछन्। र त्यो छोरा सानो बच्चाले, 7-8 वर्षको बच्चाले त्यो डोको लिएर आएछन् क्या, डोको लिँदै आएको रहेछन्। अनि यो काम छैन, यो काम छैन, यो डोको फ्याँकिँदैन भनेर, बुवा तपाईँलाई फ्याँक्न पनि त मलाई यो डोको चाहिन्छ नि भनेछ क्या है। तपाईँलाई फ्याँक्नको लागि पनि यो डोको मलाई चाहिन्छ, त्यसैले लिएर आएको भनेपछि ती बुवाले, ती व्यक्तिले डोको लिएर गएर बुवालाई बोकेर लिएर आएछन् क्या फेरि घरमा। भनेको हामीले कस्तो शिक्षा दिन्छौँ त्यसमा फरक पर्छ, के सिक्छौँ त्यसमा फरक पर्छ। र यो जुन यो वर्षको सफलता अझै पनि समय बाँकी छ, आफ्ना टार्गेट्सहरूको लागि सम्पूर्ण रूपमा डिजीलाई सहयोग गर्नुहोस् र आगामी वर्ष पनि सफल पार्नुहोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु साथीहरू। र यसै क्रममा म केही 2-3 मिनट मेरो आफ्नो कुराहरू पनि भन्न चाहन्छु। र यो डिस्ट्रिक्टको आज सम्पूर्ण क्याबिनेट साथीहरू हुनुहुन्छ, मेजोरिटी साथीहरू यहाँ हुनुहुन्छ। र म पनि एउटा 325 डीबाट युनानिमस इन्डोर्स भएको क्यान्डिडेट हो। र 2097बाट मैले लायनिजम सुरु गरेँ र 2002मा प्रेसिडेन्ट भएँ, क्लब प्रेसिडेन्ट भएर त्यसको चौथो वर्षमा मैले मेरो गभर्नरसिपको टेन्योर सकाइसकेको थिएँ। 2मा प्रेसिडेन्ट भएको 6मा म गभर्नरको टेन्योर मैले सकाएँ। म र 12-13मा काउन्सिल चेयरम्यानको रूपमा काम गरेँ। अरू धेरै कुराहरू छन् भन्नको लागि यहाँ समय छैन, ढिलो भइसकेको छ। र म कन्टिन्युसली कन्सिस्टेन्टली 20 वर्षदेखि डाइरेक्टर इन्डोर्सीको रूपमा 325 एबाट, A1बाट र डीबाट युनानिमस या धेरैपल्ट इलेक्सनबाट पनि जितेर आएको छु। र मैले एउटा वातावरण तयार गर्नको लागि, एउटा हार्मोनी क्रिएट गर्नको लागि मैले 3पल्ट सञ्जय खेतानलाई म आफू 2पल्ट इलेक्सन लडेर एकपल्ट युनानिमस भएको बेलामा मैले उहाँलाई मार्ग प्रशस्त गरेको छु साथीहरू। र यो किनभने र 2015मा डाइरेक्टर हुनुभन्दा अगाडि म 4पल्ट इन्डोर्स भइसकेको थिएँ। This is my 6th time, मेरो छैटौँपल्टको इन्डोर्समेन्ट हो र म अगाडि बढेको छु। र म भन्न चाहन्छु अरू कामहरू हामी बसेर कुरा गरौँला, गरेका धेरै कामहरू छन्। यो डिस्ट्रिक्टलाई, यो मल्टिपललाई दिएका योगदानहरूको कुरा गर्ने हो भनेदेखि एउटा किताब पनि लेख्न सकिन्छ होला, सायद लेखिन्छ पनि होला भविष्यमा। यी कुराहरू आफ्नो ठाउँमा रहन्छन्। र तपाईँहरूको पनि क्यान्डिडेट हुनुहुन्छ रमेश अग्रवाल, युनानिमस इन्डोर्स क्यान्डिडेट हुनुहुन्छ। जबसम्म Ramesh Agrawal, doctor Ramesh Agrawal sir stand गर्नुहुन्छ, इलेक्सनमा आउनुहुन्छ, ब्यालेटमा जानुहुन्छ, तपाईँहरूको दायित्व उहाँलाई सहयोग गर्ने हो, उहाँलाई सहयोग गर्ने हो। र घर भनेको घर हो, घरभित्र परिवारभित्र सानातिना विवादहरू पक्कै पनि रहलान्, तर छिमेकीलाई छिराउनु भयो भने त्यो घर र परिवार कहिले पनि मिल्दैन र तपाईँ कहिले पनि त्यो समस्या समाधान गर्न सक्नुहुन्न। र जबसम्म डाक्टर रमेश अग्रवालले तपाईँको नोमिनेसन या ब्यालेट हुनुहुन्छ उहाँलाई साथ गर्नुहोस् र इनकेस उहाँले भाइ तँ जान भन्नुभयो भने दोस्रो क्यान्डिडेटको रूपमा मलाई लिनुहोला, मलाई अप्सन दिनुहोला, मलाई न्याय दिनुहोला। म केही न्याय माग्नको लागि पनि तपाईँहरूसँग आएको छु। मैले गरेका कार्यहरूप्रति तपाईँहरूले केही राम्रो काम गरेको छ भन्ने मनमा विचार भयो भनेदेखि दोस्रो क्यान्डिडेटको रूपमा तपाईँहरूको डिस्ट्रिक्टको क्यान्डिडेट नरहेको खण्डमा मलाई सहयोग गरिदिनु होला। र यति भन्दै म आफ्ना सम्पूर्ण क्याबिनेट साथीहरूलाई, लिडरसिपलाई र डिस्ट्रिक्ट गभर्नर इलेक्ट लगायत भाइस गभर्नर इलेक्टहरू र क्याबिनेटहरूलाई तपाईँको कार्यकाल सफल रहोस् शुभकामना दिँदै आफ्ना शब्दहरूलाई विश्राम दिन चाहन्छु। धन्यवाद। जय हिन्द। Thank you.
Keshav केसीज्यू जसले फर्स्ट रजिस्ट्रेसन गर्नुभएको थियो, म उहाँलाई सम्मान गरिदिन म आजका हाम्रा म रमेश सर, हाम्रो PMCC PMJF lion Ramesh Agrawal सरलाई हार्दिक अनुरोध गर्दछु। कृष्णराम नेउपानेज्यूले पहिलो रजिस्ट्रेसन गर्नुभएको थियो। म कृष्णराम सरलाई पनि हार्दिक बधाईका साथ उहाँलाई यो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध छु। यसै गरी एरिया 3बाट विनय शाह कानो जसले पहिलो रजिस्ट्रेसन गर्नुभएको थियो, तिनैजनालाई म हार्दिक धन्यवाद।
सर्वप्रथम district governor elect MJF lion Vinay बस्नेतज्यूबाट मलाई लायन वर्ष 2025-26 का लागि डिस्ट्रिक्ट क्याबिनेट ट्रेजररमा मनोनयन गर्नुभएकोमा उहाँप्रति म हार्दिक आभारी व्यक्त गर्दछु। म यो वर्ष आफ्ना व्यवहारिक कार्यहरूको यथोचित व्यवस्थापन गर्दै तन मन र समय लायन्सको लागि अर्पण गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। इन्टरनेसनल तथा डिस्ट्रिक्टमा आइपरेका आफूले पदीय रूपमा निभाउनु पर्ने भूमिका सधैँ सजग र सक्रिय हुनेछु। ट्रेजरर भइरहँदा डिस्ट्रिक्ट चलायमान गर्नको लागि आर्थिक पाटोको भार पर्नेछ। त्यसलाई चलायमान गर्नको लागि हामीले इन्टरनेसनल मेम्बरसिप फी र डिस्ट्रिक्ट मेम्बरसिप फीको उठाएर सहयोग गरी हाम्रो यो चलायमानलाई अगाडि बढाउन सकिन्छ। यसको आधार भनेको हाम्रो डिस्ट्रिक्ट मेम्बरसिप फी रमा रहेको छ। तसर्थ यहाँ उपस्थित एरिया नम्बर 1 र 2बाट पाल्नुभएका सबै लायन्स साथीहरूमा आफ्नो क्लबबाट मेम्बरसिप फी समयमै बुझाएर सहयोग गराइदिनुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको 2025-26 को जुलाई 1बाट सुरु हुने भएकोले 1 तारिकमै डिस्ट्रिक्ट मेम्बरसिप फी बुझाउने क्लबहरूलाई हाम्रो elect district governor MJF lion Vinay बस्नेतज्यूले award दिने घोषणा गर्नुभएको छ। यहाँहरू समक्ष यति जानकारी गराउन चाहन्छु। साथै 1 जुलाईको दिन न्यूनतम 3 वा 3 भन्दा बढी सदस्यहरू, लायन सदस्यहरू थप्नु भएको खण्डमा प्रत्येक 3 भन्दा कमलाई चाहिँ मिल्दैन, 3 भन्दा माथि जति पनि सदस्यहरू, लाइन सदस्यहरू थप्नुहुनेछ, लाइन्सका विभिन्न क्लबहरूले थप्नुहुनेछ भने उहाँहरूलाई जुलाई 1को दिन 11 बजेर 59 मिनटसम्म उहाँहरूले मेम्बर थप्नुभयो भने उहाँलाई डिस्ट्रिक्टको उसबाट चाहिँ ड्युजबाट हामीले डिस्ट्रिक्टमा बुझ्ने टिमबाट 1235 रुपियाँ डिस्काउन्ट हुनेछ प्रत्येक मेम्बरलाई। 3भन्दा कमीलाई चाहिँ हुँदैन, 3भन्दा माथिकोलाई। यो हाम्रो गभर्नर साहबको निर्णय जानकारीको लागि भन्छ। अब साथीहरूले आफ्नो क्लबबाट कति कति मेम्बर थप्नुहुन्छ त्यो साथीहरूको 3, 5, 7 हेरेर गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। साथै अब 2025 26 जुलाई 1देखि लागू हुने अवस्थामा डिस्ट्रिक्ट गभर्नर सर प्लेक लाइन एमएलए विनय बस्नेतज्यूलाई चाहिँ कुनै पनि हाम्रा लाइन साथीहरूले यदि एमजेएफ दिनु हुन्छ भने प्रत्येक एमजेएफ दिने साथीहरूलाई म कोषाध्यक्षको तर्फबाट $101 मेरो तर्फबाट कन्ट्रिब्युट गरिदिनेछु। म डिस्ट्रिक्ट क्याबिनेट ट्रेजरर हजुरहरूको साथ सहयोगको अपेक्षा राखेको छु। आजको यस क्याबिनेट स्कुलिङ प्रोग्राममा एरिया 1बाट 54 जनाको रजिस्ट्रेसन भएको छ। आज पनि गर्नुभएको छ मान्छे साथी, हिजो पनि गर्नुभएको छ। र एरिया 2बाट 17 जना, एरिया 3बाट 10 जना गरी 81 जनाको रजिस्ट्रेसन भएको जानकारी गराउन चाहन्छु। साथै रजिस्ट्रेसन गर्ने सम्पूर्णलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि डिस्ट्रिक्टको कार्यक्रममा बढीभन्दा बढी रजिस्ट्रेसन गरी कार्यक्रममा बढीभन्दा बढी सहभागिता हुने भई दिनुहुनेछ भन्ने आशाका साथ 2025-26लाई सफल पारिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दछु। र साथीहरू, लाइन साथीहरू, कुनै पनि कार्यक्रमको रजिस्ट्रेसन गर्दा आफ्नो नाम, आफ्नो क्लबको नाम र पदको पनि रजिस्ट्रेसन गर्दा त्यो पनि खुलाएर गरिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। किनभने अहिले पनि यो स्कुलिङमा पनि कतिले त नामै आफ्नो हाल्नु भएको रहेछ, अलिकति गाह्रो गाह्रो पर्छ है। यसको लागि अन्तमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नु हुने सम्पूर्णलाई हार्दिक अभिवादन टक्राउँछु। धन्यवाद। जय लाइन।
उहाँले मैले लिएको यो जुन एउटा गोल छ आगामी वर्षको लागि, उहाँले प्रत्येक एमजेएफमा प्रत्येक साथीहरूले जसले एमजेएफ दिनुहुन्छ त्यसमा साथीहरूले $899 कन्ट्रिब्युट गर्नु पर्यो। $101 उहाँको तर्फबाट आउँछ। त्यो 25, 26, 27, 28, 29, 30, 40 जतिसुकै भए पनि उहाँले कुनै सीमा तोक्नु भएको छैन। म चन्द्र सरलाई यो मेरो लागि यो ठुलो आशा भरोसा जुन टेवा दिनुभएको छ, म त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसको लागि म आदरणीय इन्टरनेसनल डाइरेक्टर बालकृष्ण सरलाई उहाँलाई इन्टरनेसनल सर्टिफिकेटबाट सम्मान गरिदिनु हार्दिक अनुरोध गर्छु।
ताली पुगेन, ताली पुगेन। जुन कन्ट्रिब्युसन उहाँले गर्दै हुनुहुन्छ त्यसको लागि यतिले मात्रै पुगेन, अझ जोरदार ताली।
म पुनः हामीले स्कुलिङको रेजिस्ट्रेसन सुरु हुनुभन्दा अगाडि हामीले डिक्लेयर गरेका थियौँ। त्यसमा हामीले 6वटा लटरी निकाल्न गइरहेका छौँ। त्यसमा दुईवटा लटरी I फाउन्डेसनको 2105को हिसाबले दुईजनाको नाम आउनेछ। त्यसै गरी एनएलएफमा 5100को दरले 3जनाले त्यो लटरी पाउने हुनुहुन्छ। जो साथीहरूको नाम पहिले निस्किन्छ 1 र 2 नम्बरमा, त्यो चाहिँ नि आईको हुन्छ। त्यसपछि 3, 4, 5 एनएलएफको हुन्छ र छैठौँ नम्बर चाहिँ नि के को हुन्छ? ल एमजेएफको हुन्छ। अब म इन्टरनेसनल हाम्रो आदरणीय बालकृष्ण सरलाई त्यो नाम भएको चिटहरू चाहिँ सरले त्यहाँ त्यसमा सरको अनुमतिले त्यहाँ म साथीहरू हेर्नुहोस् है, सबैको नाम यहाँ छ। हामीले सबैजनाको त्यसमा त्यहाँ खसाल्दैछौँ र सबैको नाम त्यसमा क्लिप गरिएको छ, कसैको नाम पनि नदेखिने गरिकन। र म ल देखाएँ हल्लाइ, अब एकपल्ट त्यसलाई हल्लाइदिनुहोस् है सर। अब सुरु गरौँ है त, एकपल्ट हल्लाइ सर, हल्लाइ मजाले हल्लाइदिनुहोस्, नखसी चाहिँ। त्यसो नगर्नु, त्यसो नगर्नु, खसे पनि गर्दा हुन्छ फेरि। अब हामी सुरु गरौँ है त, सुरु गरौँ है त। ल साथीहरू एकछिन बस्दिनु, अब धेरै पनि छैन, हामी एकदम रमाइलो गर्नुपर्छ सर। ल सर त्यहाँ देखाइ। ल ल एउटा अब म बालकृष्ण सरलाई एउटा नाम त्यहाँबाट निकालिदिनु हार्दिक अनुरोध गर्दछु।
एउटा कुरा है त, यो प्राइज एकजनालाई डबल पाउन सक्छ कि सक्दैन? एकजना एकजना मात्र हो, पछि हाल्दैन फेरि। ओके,
एकजनालाई फेरि त्यो नाम परिसकेपछि फेरि त्यहाँ हाल्दैन है, कन्फ्युज हुन्छ जसको नाम। ल अब यो आई फाउन्डेसनको है, यो पहिलो आई फाउन्डेसनको नाम निस्किँदैछ है त। होइन होइन, एउटा एउटा, त्यसो दुईवटा ननिकाल्ने सर, एउटा एउटा निकाल्ने। होइन सुन्नु सर एकछिन, यो पहिलो आई फाउन्डेसनको नाम हामी घोषणा गर्न जाँदैछौँ।
कसलाई पारिदिउँ? निमा देवी कर्माचार्य। ल हुनुहुन्न रे। ओके,
अब उहाँ नभएको हुनाले हामी फेरि आईको निकाल्दैछौँ है, पहिलो नम्बर आईको पहिलो नम्बर
श्याम कुमार गुप्ता। बासुजी एमजेएफ पूजा। अर्को एकजना लकिएस्ट लाइन
आईको है, फेरि सेकेन्ड I है।
मनोज कुमार श्रेष्ठ। ओके,
अब आईको सिद्धियो, आईको दुईटा पाइसक्यौँ हामीले। अब आँखाको सरी एनएलएफको पहिलो।
5100 होइन, 5100। पहिलो डिस्ट्रिक्ट जसले रजिस्ट्रेसनको पैसाबाट होइन, रजिस्ट्रेसनको पैसाबाट यति धेरै प्राइस वितरण गर्दै हुनुहुन्छ। यो चाहिँ गभर्नरको नाममा सबैले ताली समान, जोरदार ताली। फेरि अर्को एकजना श्रेष्ठ, शोभा श्रेष्ठ समावेश भएको छ यहाँ सबैजना। अब तपाईँको नाम आउँदैछ है, अब तपाईँहरूको नाम आउँदैछ। दोस्रो एनएलएफ विक्रम विष्ट, विक्रम विष्ट।
ल अब चाहिँ आयो है, अब आयो विनय कुमार शाह आयो।
कुमार शाह दोस्रो एनएलएफ है, अब तेस्रो एनएलएफ।
यता पछाडिलाई अब यो साइडमा है। अब यता आउँछ। अब नन्दकली सुवेदी, नन्दकली सुवेदी त्यता आएको है त। अब के होला? एमजिएफ हल्ला भइसकेको छ, कसलाई पायो होला? यसमा पनि $100 हो, यसमा पनि $101 हो।
यसमा होइन, यो फुल एमजिएफ हो।
यो खुल्दै खुल्दैन, खुल्दैन। बालकृष्ण बुर्लाकोटी, जनकराज श्रेष्ठ, उहाँलाई फोन नगर्नु होला, फेरि हार्ट एट्याक होला। यो घुमिफिरी कता हो नि? हत्तेरिका, यो पर्न त्यो आवश्यक नभए मान्छेलाई पर्यो, उहाँ आफैले एमजिएफ दिन सक्ने मान्छेलाई पर्यो, आफैलाई पर्यो। महेश प्रसाद पोखरेल,
धेरैले प्राप्त गर्नुभयो, यहाँहरू सबैलाई बधाई छ। र विशेष गरी महेश सर जसले पिएमजेएफ दिनुभएको थियो उहाँलाई नै फेरि एमजेएफ पर्यो। अब यो के हुन्छ, कोही थर्ड पिएमजेएफ हुन्छ कि
होइन, पिएमजिएफै एकाउन्ट हुन्छ, अर्को पिएमजिएफ।
अर्को पिएमजेएफ भयो। सबै लटरी पर्ने सबै लायन्स लेडिजहरूलाई हार्दिक बधाई दिँदै भोट अफ थ्याङ्क्सको लागि म फर्स्ट भिटिजी रामबिहारी पाण्डे सर, जसले संक्षेप छोटो आफ्नो भोट अफ thanks दिनुहुनेछ।
सम्पूर्णमा म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरू आजको यस कार्यक्रममा यहाँ उपस्थित भएर कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा म यस डिस्ट्रिक्टको तर्फबाट र आफ्नो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। साथीहरू, यो स्कुलिङको कार्यक्रम मात्रै एउटा औपचारिक तालिम मात्रै होइन, हाम्रो लायन्स लिडरसिपको मेरुदण्ड हो। तपाईँ चाहे जुनसुकै पदमा पदभार ग्रहण गर्नुभएको छ, त्यसलाई
प्रभावकारी रूपमा लागू गर्नको लागि हामीमा सक्षम र जानकारी पनि हुनुपर्छ र त्यसैको लागि आजको यो कार्यक्रम यहाँ भइरहेको छ। आज बिहानदेखि तपाईहरूले हाम्रा अग्रजहरूबाट, हाम्रा विज्ञहरूबाट के गर्ने, कसरी गर्ने, आफ्नो दायित्व कसरी पुरा गर्ने त्यो सिख तपाईँ प्राप्त गर्नुभएको छ। मलाई पूर्ण विश्वास छ कि अब तपाईँ यहाँबाट थप ऊर्जा लिएर जानुहुन्छ र आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो कर्तव्यलाई निर्वाह गर्नुहुन्छ र डिस्ट्रिक्टलाई अगाडि बढाउनुहुन्छ। म एकचोटि पुनः तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय लायन।
आफ्नो छोटो मन्तव्य राख्दै म यो कार्यक्रम समापन गरिदिनु हुन आजका presiding officer, district governor PMJF Lion Tashi Dolma म्यामलाई हार्दिक अनुरोध गर्दछु। क्याबिनेट सेक्रेटरीको हैसियतले यो कार्यक्रम सञ्चालन गरेँ। यदि यो कार्यक्रम सञ्चालनको क्रममा मैले अब कुनै प्रोटोकलहरू अथवा मबाट कुनै कमी कमजोरी भएको भए यहाँहरू सबैसँग क्षमा याचना गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय लायन बा।
3 दिनको यो क्याबिनेट स्कुलिङ प्रोग्राम एकदम सक्सेसफुल भएको छ र विनय सरलाई म बधाई दिन चाहन्छु। र यहाँ उपस्थित आज 80 जना यो क्याबिनेट स्कुलिङ प्रोग्राममा 80 जना हाम्रो एरिया 1, 2, 3बाट पाल्नु भएको छ, उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। विनय सरको स्मल एक्ट सिग्निफिकेन्ट डिफरेन्स, सानो कामले पनि ठुलो प्रभाव पार्न सक्छ भन्ने उहाँको थिम को लागि म उहाँलाई शुभकामना दिन चाहन्छु। र आज म आइपिडिजी हुँदै गर्दा म विनय सरलाई म भरपुर मैले सक्दो म उहाँलाई सहयोग गर्ने म बाचा उहाँलाई दिन चाहन्छु। र यति भन्दै आजको यो क्याबिनेट स्कुलिङ प्रोग्राम यी समाप्त भएको म घोषणा गर्दछु। धन्यवाद। जय लायनबा।